सर्वोच्च अदालतले राष्ट्रिय अभिलेखालय रहेको स्थानमा नयाँ भवन निर्माण गर्दैछ। तर पाँचौं शताब्दीदेखिका कागजात रहेको अभिलेखालय सारेर कहाँ लाने भन्ने अझै टुङ्गो छैन। 5 वर्ष अगाडि नै अभिलेखालय सार्ने निर्णय गरेको सरकारले पूर्वाधार उपलब्ध गराउन भने अहिलेसम्म ध्यानै दिएको छैन।
50,000 भन्दा बढी हस्तलिखित कागजात छन्। तिनलाई 24 घन्टा आवश्यक तापक्रम कायम राखेर संरक्षण गरिएको छ। पाँचौं शताब्दीदेखिका नेपाली, तिब्बती, मैथिली, हिन्दी र अवधि भाषाका कागजात यहाँ सुरक्षित छन्। तीमध्ये कतिपय सुन र चाँदीको मसीले लेखिएका छन्। पुरातात्विक महत्त्वका कागजातको सङ्ग्रहालय रहेको स्थानमा सर्वोच्च अदालतले नयाँ भवन निर्माणको प्रक्रिया अगाडि बढाइसकेको छ। भवन बनाउने प्रक्रिया अगाडि बढाइसकेको भन्दै सर्वोच्चले अभिलेखालयलाई सर्नको लागि 5 पटक पत्र पठाइसकेको छ। तर अभिलेखालय भने कहाँ सर्ने अन्यलमा छ।
ताडपत्र भनेको काठको पातलो बनाएर बनाएको हुन्छ तारीको पातबाट। त्यो तारीको पातमा बनाएको जुन ताडपत्र छ त्यसमा लेखे त्यो 1500 वर्षदेखिको डकुमेन्टहरू तिनीहरू एक ठाउँबाट सर्दाखेरि त एकदमै हामीले होस पुर्याउनु पर्ने हुन्छ। अब त्यो लाखौँको सङ्ख्यामा रहेको यहाँको डकुमेन्टहरू सार्ने क्रममा त त्यो फेरि पुनः क्षति हुने भयो। त्यो पुनः क्षति नहोस् भन्ने उद्देश्यले हामी चाहिँ सकेसम्म यो सार्न नपरोस्।
मन्त्री परिषदले 2071 सालमा अभिलेखालय नारायणहिटी सार्ने र सो ठाउँमा सर्वोच्च अदालतको भवन निर्माण गर्ने निर्णय गरेको थियो। अभिलेखालयले नारायणहिटी सर्न मानेन। सर्वोच्चले भने त्यही निर्णयका आधारमा ठाउँ खाली गर्न वर्षेनी पत्रचार गर्दै आएको छ। तर न अभिलेखालयले नयाँ ठाउँ खोजी गरेको छ, न त सरकारले पूर्वाधार बनाइदिएको छ। जबकि अभिलेखालयमा रहेका पुरातात्विक महत्त्वका कागजात जोगाएरै सार्न पनि कम्तीमा 5 वर्ष लाग्छ।
सार्नु नै पर्छ भनेदेखि घटीमा पनि 5 देखि 7 वर्षको समय अवधि लगाएर एउटा भवन बनाउनु पर्यो। त्यसमा चाहिँ ती विभिन्न सुविधाहरू जुन अहिलेको भवनमा छ, भूकम्प प्रतिरोधी हुनु पर्यो, 24 घन्टा बत्तीको प्रभाव रहनु पर्यो, टेम्परेचर मेन्टेन गर्नु पर्यो, सुरक्षाको दृष्टिकोणले पनि महत्त्वपूर्ण स्थान हुनु पर्यो।
अभिलेखालयलाई वीर पुस्तकालय भवनबाट 2024 सालमा रामसह पथको यो भवनमा सारिँदा कतिपय कागजात क्षतविक्षत भएको इतिहास छ। त्यसैले यसबाट पाठ सिकेर सरकारले या त अभिलेखालय सार्ने निर्णयमाथि पुनर्विचार गर्नुपर्छ या त सार्ने स्थान तत्काल यकिन गरी पर्याप्त समय र सुविधा दिनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ ज्ञान न्यौपाने, काठमाडौँ।